धेरै धेरै शुभकामना। अरू बेला जस्तो 20 वर्ष बढ्न नबिर्स, अब आजदेखि बिस्तारै बढ्ने। यसको बाउ म हो, मेरो स्वास्नी यो हो, यसको लग्ने म हो, हामी यताउता भएर यो भएको।
खै कति छ हेर्नु त यहाँदेखि, खै कति छ, कति छ हेर्छु भने, हेर्छु क्या, कति छ भने के
5 रुपियाँ किन राख्दै भने मासुमा पनि नुन चर्को बनाएछन्।
हजुर।
यो केक पनि सप्तरङ्गीले ल्याइदिएको र केक सबभन्दा सस्तो, 4 दिन बासी भएको।
धेरै टाढा नबना जन्मदिनको कामना, मनमा बसेकी कसम तिमी हौ दिलमा बसेकी, कसम तिमी हौ दिलमा बसेकी।
Happy birthday to you, happy birthday to you.
हस्, thank you, thank you.
धेरै धेरै धन्यवाद। ल अब खानेकुरा खाउँ, खै अघि मासु चिसो भयो।
हस् हस्, thank you. दर्शकवृन्द नमस्कार, हामी यति बेला सप्तरङ्गी स्टुडियोमा छौँ। हजुरहरूले यो ब्याकग्राउन्ड हेरेर पनि थाहा पाइसक्नु भएको छ आज विशेष चाहिँ केही छ, केही विशेष छ भन्ने कुरा केही हाइलाइटबाट पनि तपाईँहरूले आकलन गरिसक्नुभयो। आज के विशेष रहेछ, कसको चाहिँ बर्थडे सेलिब्रेसन हुँदैछ, के छ कस्तो छ रमाइलो भन्ने कुराहरू। अहिले चाहिँ हामी ठ्याक्कै सुरुमा छौँ। आज हाम्रो जुन आफैमा एकदम सुमधुर स्वरकी धनी, एकदम मिठो गाउने, बडो लाइभ दोहोरी पनि अति मिठो गाउने अनि एक्टिङ पनि यति राम्रो गर्ने एकदम प्रिय बहिनी मुना मगरको चाहिँ आज ठ्याक्कै एउटा अकेजनल्ली आज जन्मोत्सव भनौँ न, कतिौँ जन्मोत्सव हो के हो त्यो त अहिले एकछिन पछाडि उसँग कुरा हुन्छ होइन, विशेष कुराकानी त्यति बेला कुराकानी गरौँ। आज धेरैजना उपस्थित हुनुभएको छ। ठ्याक्कै सुरुवाती चरणमा छौँ। यहाँ धेरै हुन्छ नि हाम्रो आदरणीय चाहिँ हाम्रो बुवा आमाहरू को पनि यहाँ उपस्थिति छ, भाउजूहरू हुनुहुन्छ, सप्तरङ्गी परिवार विशेष गरेर दाइले उताबाट यस्तो भन्दा विशेष गरेर सप्तरङ्गी, अब किन भन्दाखेरि मैले स्टुडियोको अगाडि नै कुराकानी गरिहालेँ। अब मुना आफै पनि एउटा सप्तरङ्गीको सञ्चालिका पनि हो, कार्यक्रम सञ्चालिका, त्यस कारणले गर्दा पनि यो सप्तरङ्गीको स्टुडियोमा आजको यो बर्थडे हामीले यहाँ सेलिब्रेट गर्दैछौँ, रमाइलो गर्दैछौँ। कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। एकछिन पछाडि यहाँनिर केक काटिन्छ, यहाँ यो के भन्छ आगो लगाइन्छ है, यो सर्र माथि जान्छ होइन। अनि अब मुना त क्विन जस्तै भएको छ, एउटा लिटिल प्रिन्सेस जस्तो होइन, ताज साज पहिरिएर हाम्रो ग्रिन एकदम राम्रो सुहाइरहेछ मुना बहिनीलाई। उसँगको कुराकानी त एकछिन पछाडि रहन्छ, विशेष विशेष कुराकानी पनि हुन्छन् अहिले बिचबिचमा। शुभकामना दिन आउनु भएको चाहिँ हामी जति पनि हुनुहुन्छ उहाँहरू पनि अलिकति हतारमा पनि हुनुहुन्छ। अब हामी चाहिँ सप्तरङ्गीको स्टुडियोमा छौँ, सप्तरङ्गी परिवारसँग छौँ। अझ त्योभन्दा पनि सप्तरङ्गीका अभिभावक हाम्रो आदरणीय चाहिँ बुवा आमा हुनुहुन्छ यहाँ। ह्याप्पी बर्थडे टु नानु मुनालाई, day to you, happy birthday to you, happy birthday. ओए ओए खबबुलाई देखो, ओए क्यामेरा क्यामेरा क्यामेरा। दोस्त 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 नै बारे। खै कति छ हेर्नु त यहाँदेखि, खै कति छ, कति छ हेर्छु भने, हेर्छु क्या, कति छ भने के
धेरै धेरै शुभकामना। अरू बेला जस्तो 20 वर्ष बढ्न नबिर्स, अब आजदेखि बिस्तारै बढ्ने। अर्को वर्ष हाम्रो ज्वाइँ साहबसँग यसरी सँगै बसालेर मनाउला।
झ्याम्म माला लगाइदिए।
फिर्ता दिन्छ कि के हो यार? 5 रुपियाँ किन राख्दै भने मासुमा पनि नुन चर्को बनाएछन्।
हजुर।
यो केक पनि सप्तरङ्गीले ल्याइदिएको र केक सबभन्दा सस्तो, 4 दिन बासी भएको। यो काम फेरि सबभन्दा धेरै योजनाकार नरेन्द्र दाई।
ए नरेन दाइ हो,
यहाँ
भन्ने हो अहिले सबैभन्दा धेरै
त्यही भएर सुरुमा चाहिँ मुनालाई खुवाउनु भयो, केही गडबड छ भनेर।
त्यही त, पखाला लाग्न सक्छ है।
हाम्रो फ्रेममा सबैलाई स्वागत छ ल।
यसको बाउ म हो, मेरो स्वास्नी यो हो, यसको लग्ने म हो, हामी यताउता भएर यो भएको। त्यही भएर यसको भाउ म हो भनेर यो कुरा यो बर्थडेमा आएर पनि बसेर मिडियाको अगाडि बोल्नु पर्दो रहेछ।
होइन, यस्तो यो ठ्याक्कै यस्तो हामी जस्तै एउटा परिवार जस्तो पनि छौँ होइन, किनकि
हामी यो अब हो क्या अधिकांश होइन, हरि सरको बर्थडे आउँछ, प्रियाजीको बर्थडे आउँछ, सबैको बर्थडे।
यताउता गरेर यो भएको अरे।
तर स्पेसली के हुन्छ भने हामीसँग मुना बहिनी हुनुहुन्छ। मुना बहिनीसँग एउटा हामी भेटघाटको नाता मात्र छैन, एउटा साङ्गीतिक नाता छ, एउटा कलाकारको नाता छ। अनि हामी सँगसँगै बस्छौँ, एक दुई घर फरकमा हामी 1.5 वर्षदेखि हामी सँगसँगै बस्छौँ।
सबै नजिक नजिकै बस्छौँ।
हाम्रो नरेन्द्र दाई, देवी दिदी, हाम्रो प्रियाजी, अब हरि पुन मगर आफै भइहाल्नुभयो, हाम्रो बुवा आमा सँगसँगै हामी साँझ बिहान एकदम मजाले खाने बस्ने, फेरि भात खाने भने पनि फेरि अरू खाने भन्नु हामी रमाइलो गर्ने के छ, हाई हेलो, बिरामी पर्दाखेरि पनि यताउता गर्ने गर्दै गर्दाखेरि सप्तरङ्गीको यो स्टुडियो पनि बन्यो। र अहिले सप्तरङ्गी स्टुडियोमा प्रत्यक्ष रूपमा औपचारिक कार्यक्रममा म नदेखिए पनि पर्दा पछाडिबाट बिहान सिनमा अब बेला बेलामा आउँछु।
बिहाइन्ड the cinema चाहिँ हुनुहुन्छ तपाईँ पनि।
आफ्नो पैसा त छैन, देवी दिदीको एटिएममा पैसा निकालेर यहाँ ल्याइदिन्छु।
ओके, अनि बहिनीलाई चाहिँ विशेष जन्मदिन विशेषको शुभकामना सँगसँगै
अनि त्यो भएको हुनाले म अब आज बर्थडेको दिनमा स्पेसली यहाँ आइएको छ होइन, त्यही भएर हरि सरलाई पनि धेरै धेरै धन्यवाद छ। सबै मिडिया अब
हाम्रो कुल च्यानल छ।
कुल च्यानल सर हुनुहुन्छ, गजब छ। अनि हाम्रो सप्तरङ्गीमा पनि जान सक्छ अथवा अन्य अन्यमा पनि लाइक पेजमा पनि जान सक्छ। सबै हाम्रो यो गतिविधिहरू सबैलाई सम्मान छ। यति नै भन्छु। अब बहिनीलाई, मुना बहिनीलाई जन्मदिनको धेरै धेरै शुभकामना।
बहिनीलाई
अघि नै मैले 5000 दिइसकेको छु होइन।
Thank you दाइ।
5000ले मनको के के खान मन लाग्छ, के गर्नु मन लाग्छ त्यो गर्नु।
ए त्यो 5000ले।
हुन्छ दाइ,
5000ले। प्रियाले त 10,000 उधारो मात्र उधारो घोषणा गरेको छ। देवी दिदीले अब 10,000 दिन्छु भनिरहनु भएको थियो अघिसम्म बसेर खाने बेला। मासुमा नुन चर्को भएपछि 1000 मात्र दिनुभयो।
ओके, ठिक छ, धेरै धेरै धन्यवाद। खबपु लगायत चाहिँ धेरै पर्दा पछाडि बिहाइन्ड the cinema धेरैजना पनि हुनुहुन्छ, जसले चाहिँ धेरैजनाको उपस्थिति छ। हजुर सबैजना जस्तै अगाडि हामीले पनि फ्रेममा देखाएको थियो, बुवामा आदरणीय बुवाआमाको बिचमा चाहिँ मुना बहिनीको सँग केक काट्ने काम पनि भयो।
मासु खान नपाएका धेरै हुनुहुन्छ।
सो नानुलाई जन्मदिनको धेरै धेरै शुभकामना। बहिनी, अनि के छ आज चाहिँ सबैजनाको उपस्थिति छ यो खुसियाली अवस्थामा?
धन्यवाद दाइ।
खबपुले पनि भनिसक्नु भएको छ अगाडि चाहिँ अर्को वर्ष चाहिँ होइन, के अरे के भन्नुभएको खबु, ज्वाइँसँगै
के त्यही त अहिले के छ भन्नुभयो, एउटा कुरा छैन, त्यही ज्वाइँ छैन, ज्वाइँ होइन।
के छ नानु आज के भन्नुहुन्छ यो आफ्नो जन्मदिन विशेषमा चाहिँ?
सबैभन्दा पहिला त यति धेरै खुसी छु कि अब खुसी व्यक्त गर्ने शब्द नै छैन। र आज तपाईँहरूको माझ यसरी खुसी साट्न र आज मुना मगर भनेर तपाईँहरूको माझ उभिनको लागि सबभन्दा पहिला मलाई जन्म दिने बाबा आमाप्रति एकदमै सम्मान र मेरो घर फ्यामिलीलाई पनि एकदमै सम्झेको छु। र मलाई त्यो घर फ्यामिलीदेखि म टाढा छु तर पनि मलाई आज आमा बाको अभाव भएन, किनकि मसँग हुनुहुन्थ्यो आमा बुवा दाईहरू तपाईँहरू सबैजना यहाँ दिदीहरू हाम्रो सप्तरङ्गी टिम लगायत विभिन्न मिडिया साथीहरू हुनुहुन्छ, सबैजना जति पनि निम्तो स्वीकारेर आइदिनु भएको छ उहाँहरूको सहभागिताले नै मलाई एकदमै यो उत्साह भनौँ न झन् विशेष मेरो दिनलाई अझै विशेष बनाइदिनु भएको छ। एकदमै खुसी छु र सधैँभरि हजुरको माया र साथ हौसला पाइराखु।
पक्कै पनि मुनालाई त्यो साथ हौसला मिलि नै राख्छ। जन्मदिनको फेरि पनि धेरै धेरै शुभकामना, अपार शुभकामना है।
धन्यवाद दाइ।
अझ धेरै प्रगति हुँदै जाओस्, फल्दै फुल्दै जाओस्।
अब त्यो अब मैले हुन्छ भनेर पनि हुने होइन, त्यो जुर्न पर्यो होइन।
त्यस्तो भन्ने नि, भुइँ कोटा, भुइँ कोट्याउने यस्तो गरेपछि राजी रहेछ भन्ने कुरा हुन्छ क्या। अब हुनेवाला छ भन्ने भुइँ कोट्याउने यस्तो गर्ने छ कि छैन, जाने कि नजाने भन्ने बेला हाँस्ने होइन के।
त्यो कथाले माग्यो भने हुन्छ भन्ने उसले
अब त्यो जुऱ्यो भने होला होइन, जुरेन भने अब त्यो त मैले नै अब हुन्छ भनेर भन्न सक्दिनँ। जुन दिन जुरेछ त्यो दिन होला र जुरे छैन भने पनि नहुन पनि सक्यो।
हुन पनि सक्छ।
र तपाईँहरूको माया तपाईँहरूको आशीर्वादले
हामी छँदैछौँ होइन।
एकदमै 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 एकदमै।
छिटै जुरोस् यो पनि चाहना गर्छु।
ओके, धेरै धेरै शुभकामना छ बहिनीलाई जन्मदिन सँगसँगै चाहिँ आगामी प्रगतिको दिनको लागि। हाम्रो प्रिया आफैमा गायिका हुनुहुन्छ, सुमधुर स्वरकी धनी गायिका, हाम्रो यो सप्तरङ्गीका चाहिँ सञ्चालक मध्येका एक सञ्चालक सञ्चालिका भनौँ न, एक जे भए पनि एउटा खालको खम्बा हाम्रो प्रिया सारुजी हुनुहुन्छ।
धन्यवाद।
धेरै प्रशंसा नगर्नु, शङ्का गर्छन्,
एक शब्दमा के अरे
शङ्का गर्छन् तपाईँलाई, फेरि धेरै प्रशंसा नगर्नु जस्तो लाग्छ।
ल ल शुभकामना उहाँलाई चाहिँ दिनु पर्यो।
के अरे जन्मदिनको धेरै धेरै
एउटा गीत
एउटा गीत सँगसँगै दिउँ क्या एउटा।
शुभकामना।
गीतबाट
गीतबाटै। धेरै टाढा नबना जन्मदिनको कामना, मनमा बसेकी कसम तिमी हौ दिलमा बसेकी, कसम तिमी हौ दिलमा बसेकी, कसम तिमी हौ दिलमा बसेकी।
सबैले ताली बजाइदिनु।
धेरै धेरै शुभकामना जन्मदिनको, सधैँभरि खुसी रहनु हैन, हाँसिरहनु।
एकले अर्कालाई दिलमा बसाल अनि अरू कहाँबाट पाउँछ?
धन्यवाद दिदी।
कसम तिमी अब दिलमा बसेकी, कसम तिमी दिलमा बसेकी, कहाँबाट अब केटी केटी दिलमा बसाल्ने।
यो माहौल भावुक बन्न खोजे पनि, माहौल भावुक बन्न खोजे पनि खबबुले यो कुनै पनि हालतमा खबबु भएपछि हामीले त्यस्तो खालको कहिले पनि त्यो गर्नै पर्दैन क्या। जहाँ खबबु त्यहाँ हाँसो वर्षा हुन्छ एउटै।
हो एकदमै
मासु हुनुपर्छ, आँसु हुनु हुँदैन।
अनि यसै गरी हाम्रो फ्रेममा
जाउँ जाउँ के त्यही त जाउँ भन्नुहुन्छ, जाउँ।
ओके, सबै कुराहरू भुलेर हाँस्न मन लाग्छ खबबु भएको ठाउँमा। र अझ त्योमा पनि अझ विशेष त हामी त सँगै नै छौँ, एउटै ठाउँमा एउटै छिमेकमा र सँगसँगै एउटा सङ्घर्ष हरेक कुराहरू छ। त्यस कारणले गर्दा यो त भइ नै राख्छ। र छोटो भनेका थियो, अलिकति लामो भयो कुरा।
फेरि आज हामी हाँसेको हाँसे गरेको नि यो सप्तरङ्गी स्टुडियोमा दोहोरी रेकर्ड गरेको कि रोएको रोएको छन् क्या।
यो चाहिँ सही हो,
ब्याकग्राउन्डमा इन्द्रेणी सप्तरङ्गी छ होइन, गाउन थाले रोएको रोएको एका कमसेकम यस्तो ब्याकग्राउन्डमा हामी हाँसौँ न, रमाइलो जिन्दगी रङ्गिन छ होइन, सप्तरङ्गी छ जिन्दगी, हाँसो पनि छ, खुसी पनि छ, दुःख जहाँ पनि हुन्छ।
हाँसौँ न। हो, हाँसो। आज खबपु भएको भएर यो सप्तरङ्गीको स्टुडियोमा हामी यसरी हाँस्न पाएका छौँ। Thank you so much खबपु। अनि बहिनीलाई फेरि पनि धेरै शुभकामना। र सप्तरङ्गी
अघिको मेरो पैसा फिर्ता ल्याऊ है, म यत्रो हँसाएको हो।
अनि यसै गरी हाम्रो अध्यक्ष हाम्रो देवी थापा गुरुङ हाम्रो आदरणीय भाउजू हुनुहुन्छ, जो सप्तरङ्गीका अध्यक्ष पनि हुनुहुन्छ, आफैमा समाजसेवी होइन। हजुरले पनि
फेरि उहाँ दिदी फेरि आवेशमा आउनुहुन्छ, आवेशमा आएर फेरि म केही बोल्दैन, यसले हातको औँठी झिकेर फालिदिन्छु भन्नु होला। अब दिदी भनेको फेरि अब हामी लकडाउनदेखि लिएर यता धेरै अब सङ्कटमा बसेको होइन, अब दुःख पाएको मृगौला पीडितदेखि लिएर धेरैसँग अब जस मन खोलेर सहयोग गर्ने मान्छे हुनुहुन्छ।
हो
अब उहाँ आज मुना बहिनीको बर्थडे मात्र होइन, हामी सबैको बर्थडे मनाउनुहुन्छ, तर मेरो अस्ति बनाइदिनु भएन।
अब मैले त अरू के नै भन्नु पर्यो, मेरो बहिनीलाई धेरै धेरै शुभकामना छ होइन।
एकछिन
एकदम धन्यवाद दिदी। दिदी चाहिँ आज हिजो आफ्नो काम व्यस्तताले बाहिर हुनुहुन्थ्यो र पनि हाम्रो एउटा अभिभावक जस्तै हो सप्तरङ्गी टिमभित्रको, किनकि अनि कस्तो लाग्थ्यो कि अब दिदी आइदिए हुन्थ्यो भन्नुभएको, हतार हतार आइपुग्नु भयो, 2 बजे आइपुग्नु भयो।
आइपुग्नु भयो
त्यसको लागि एकदम दिदीप्रति आभारी छु।
हजुर। अनि भाउजू हजुर त बाहिर हुनुहुन्थ्यो, भ्याली बाहिर, खासमा यो जन्मदिनकै लागि दौडिनु भयो कि के हो?
होइन, काम व्यस्तताले दुबई हुनुहुन्थ्यो, तर आइहाल्नु भयो।
खास त उहाँकै जन्मदिनकै कारणले गर्दाखेरि नै आएको काठमाडौँ
हजुर
ए दौडिनु भयो।
चाहिँ। हजुर।
शुभकामना दिइसक्नु भएको छ। के अरे कहाँ हुनुहुन्थ्यो अरे?
काम व्यस्तताले दुबई हुनुहुन्थ्यो, फेरि टक्क आइहाल्नु भयो, आज बर्थडेमा आइपुग्नु भएको छ।
ओके ल हुन्छ, धेरै धेरै शुभकामना सबैजनाले विस गरौँ। धेरै धेरै धन्यवाद है सबैजनालाई।
Happy birthday to you, happy birthday to you, happy birthday to you dear हाम्रो बहिनी Muna Magar. Happy birthday to you, happy birthday to you, happy birthday to
हस्, thank you, thank you.
you. धेरै धेरै धन्यवाद। ल अब खानेकुरा खाउँ खै, अघि मासु चिसो भयो।
हस् हस्, thank you.
हाम्रो
सानो कान्छी
नेपाल नभएर अन्तर्राष्ट्रिय चर्चित भएको हाम्रो मुना नानी र आगामी दिनमा पनि
कसले भन्नु?
जन्मदिन हो आज चाहिँ।
यस्तै अनुसार झन्फुट्लो नलागोस्,
चित्तरलाईमा के देखाइयो भने देखायो भने खासै भ्यू जाँदैन
हेर्दै जाउँ।
लाई अझै सशक्त ढङ्गले अगाडि बढाउने कोसिस गर्नु र आजको यो जन्मदिनको शुभकामना टक्राउँदै म
र सबैले हात हातमा
अलि धेरै खिच है।
धन्यवाद दिन चाहन्छु है।
सो तपाईँहरूलाई
ल।
बुवा नमस्ते।
नगर, अब आफ्नै छ, प्रगति धेरै लामो होस् है, लामो होस्।
अलि सानो।
विश्वास पुरा पुगोस्, सबलाई लाग्यो नानी है। अहिले भन्दा नि धेरै
हामी मुना बहिनीको बर्थडेमा छौँ नि त, त्यो पनि भन्नुपर्छ, यत्रो देख्नु भएको छैन।
अब केक चाहिँ काटिदिने त तिमीले यति यति खुवाउने बामन।
त्यही सबैजनालाई हरि सरले क्यामेरा मोबाइल ए क्यामेरा कहाँ हुनु मोबाइल 1500को मोबाइल बोकेर मलाई भिडियो
यसलाई यस्तो गराइदिउँ होइन, अहिले एकछिन त राख्नु पर्यो नि।
मलाई यति
पर्दैन भन्दै समात्दै
मलाई यति
पर्दैन हाम्रो नानीको आज
मलाई यति खुवाइदियो तिम्रो
प्रगति कामना होस् मेरो सानीलाई।
नरेन्द्र दाइले कहाँबाट आएको खाना भने
दिदी काट्ने राख्नु thank you दिदी।
त आएको पुगेन नि
जन्मदिनको धेरै धेरै शुभकामना।
धन्यवाद दाइ।
उन्नति प्रगति गर्नु होला। नाकमा थोरै ट्याक्क हानिदिने हो।
पर्दैन पर्दैन।
होइन कस्तो पर्दैन झ्याप्प समात्नु क्या भोलि पिज्जा खाम्ला।
यो बोल्ने के भन्छ अरे, के अरे के अरे के अरे भन, एकपल्ट भन, तिम्रो डायलग हिट।
के खुवाइदिनु पा हुन्थ्यो मैले मुनालाई।
ए हेलो अवार्ड
ए
है एकछिन दाइ, होइन मैले खाइसकेको एकछिन तिमीले दाइलाई खुवाउ पहिला, दाइ खुवाउने पहिला।
केक खाइसक्नु दिदी।
खेम्ची है हुन्छ, खेम्चीले चाहिँ मुना बहिनीलाई चाहिँ शुभकामना दिइराख्नु भएको छ।
धन्यवाद दाइ।
पैसा त छैन नानी, पैसा
पर्दैन पर्दैन नभन्नु के समात्नु पिज्जा खाम्ला भोलि।
हाम्रो चाहिँ
यो सब रोस्ट है।
होइन ठिक छ, खबुले त मलाई रोस्ट गर्नुलाई पनि जन्मिआएका छन् होइन। हस्, ह्याप्पी बर्थडे है।
कोही छ छैन होला त नि त।
धन्यवाद दाइ।
अब तपाईँ मैले त खुवाइसकेँ बाबा मम्मीको पछि मैले
खोइ अब कोही छ त?
कोही छैन होला नि त अब।
अब छैन।
हाम्रो।